नमस्ते यहाँहरू सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल निमकान्त डाङ्गी सेपमा। कहिले नाचेको, कहिले घुमफिर गरेको, कहिले खाना पकाएको विभिन्न किसिमको भिडियो पस्कने क्रममा आज मैले एउटा वाद्यवादनमा एकदम माहिर उत्तमजीलाई यहाँ बोलाएको छु। हाम्रो अन्तिमसम्म भिडियो हेरिदिनु होला। बाँसुरीको धुनसँगै हामीले विभिन्न केही गीत पनि गाउनेछौँ, मादल बजाउनेछौँ र स्पेसली बाँसुरीको चाहिँ उहाँ चाहिँ वाद्यवादक भएको हुनाले उहाँलाई चाहिँ मैले यहाँ निमन्त्रणा गरेको छु। स्वागत छ यहाँ उत्तमजी।
हजुर नमस्कार।
थोरै बाँसुरीको धुनबाट यसो जाओस् न स्वागत।
ल ठिक छ। हजुर धन्यवाद।
एकदम मिठो धुन सुनाउनु भयो यहाँले गीतसँगै। यो म पनि अलिअलि कहिलेकाहीँ बाँसुरी बजाउने मान्छे भयो भने अलि अझ मजा लाग्यो। पुरा म चाहिँ गाउँमा गएको एउटा जङ्गलभित्र चौतारोमा टक्क बसेर सुनेको जस्तो त्यो फिल भयो मलाई। यो बाँसुरी तपाईँले कसरी सिक्नुभयो? आफै क्लासिकल सिक्नुभएको हो कि कसरी सिक्नुभएको बाँसुरी?
होइन, मैले क्लास लिएको होइन, यो युट्युब हेरेर अनि त्यस्तै कसरी बजाउँछन् हेरेर युट्युबबाट सिकेको।
युट्युबबाटै तपाईँले सिक्दै जानुभयो। अहिले त सबै धुन आउँछ।
हजुर
अनि तपाईँले चर्चित गीतहरू जस्तै अब टिकटकमा ट्रेन्डिङमा आएका गीतहरू हुन्छ नि, त्यस्ता गीतहरू पनि तपाईँले बजाउनु मैले सुनेको छु तपाईँले पहिला बजाएको पनि।
हजुर हजुर। अँ मैले सुने हुनु पऱ्यो, म त्यो बजाइरहेको छु।
अनि दोहोरी साँझ, ए तपाईँले दोहोरी साँझमा पनि गर्नुहुन्छ?
हजुर
दोहोरी साँझमा कति घन्टा चाहिँ तपाईँले बाँसुरी बजाउनुहुन्छ?
5 घन्टा।
5 घन्टा। दर्शकवृन्द, एउटा कुरा तपाईँलाई पनि जानकारी होला, हामीले जस्तै एक्सर्साइज गर्ने क्रममा हामीले श्वास प्रश्वास गर्छौँ नि, त्यो चाहिँ बाँसुरीमा त्यो हुन्छ। अझ डक्टरले के भन्नुहुन्छ भने बाँसुरी चाहिँ बजाउने मान्छेलाई अझ त्यो एक्सर्साइज हुन्छ अरे श्वास प्रश्वासको भन्ने कुरा चाहिँ मैले पनि डक्टरबाट सुनेको छु।
हो। हजुर हजुर
र यो बाँसुरी बजाउने मान्छे अझ हेल्दी हुन्छ अरे। अनि तपाईँले यो बाँसुरी चाहिँ 5 घन्टा बजाउनुहुन्छ, त्यो बाहेकका अरू बाजा पनि बजाउनुहुन्छ होइन?
हजुर, मलाई हार्मोनियम पनि बजाउन आउँछ, सारङ्गी, सहनाई, मादल,
एउटा ल हजुरले यो हाम्रो पल शाहको एउटा गीत चर्चित गीत छ नि, त्यो भाकामा त्यो ट्याक्क बनाउनु सक्नुहुन्छ?
अरूलाई धानको पात। ल सक्छु।
ल बनाउनुहोस् त।
Thank you very much, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो दुर्गेश थापाको पनि गीत गाउन सक्नुहुन्छ नि, के छ?
दुर्गेश थापाको?
हेरेको हेरे, वा दामी ताली है, एकदम खुसी लाग्यो। अझ भन्नुपर्दा हामी चाहिँ बाँसुरी चाहिँ स्पेसली हाम्रो लोक भाका होइन, लोक जुन लोकगीतहरू, लोकदोहोरी, पहिलाको जुन हाम्रो छ नि संस्कार संस्कृति, राति राति हामी चाहिँ नाचगान गर्न जाने बाँसुरी र मादल मात्रै हुन्थ्यो कि, हार्मोनियम त अझ पछि आएको होइन।
हजुर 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 हजुर
त्यो बेला चाहिँ बाँसुरी एकदम मनपर्छ। तपाईँले लोक भाका जस्तै हाम्रो अग्रज गायक गायिका हुनुहुन्छ भगवान भण्डारी, उहाँका भाकामा, उहाँका गीतमा एक दुईवटा भाकामा टक्क टोन हान्नुहोस् त गीत, जस्तै फुलमा भमरा होइन, खैरेनीमा गेट, पुराना भाका।
हजुर हजुर। भगवान भण्डारीको फुलमा भमरा पुराना गीतहरू होइन?
गेट अन्तै दिल बस्यो कि मेरो माया हुन छोड्यो भेट। खैरेनीमा गेट अन्तै दिल बस्यो कि मेरो माया हुन छोड्यो भेट।
धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई। यो बाँसुरी बजाएर के छ, जीविकोपार्जन गर्न सकिन्छ नेपालमै, अब केही व्यवस्थापन गर्न सकिन्छ भन्ने छ कि तपाईँ अब अझै यो यङ हुनुहुन्छ, भर्खरको हुनुहुन्छ, अब कतिपय यो टाइममा त अब ओहो विदेश जाउँ दुई चार पैसा कमाउँ भन्ने सोच हुन्छ नि त, त्यो के छ तपाईँको योजना के छ?
हजुर हजुर हजुर। एकचोटि चाहिँ विदेश जानु पाए हुँदा भन्ने।
एकचोटि विदेश जाने भन्ने चाहिँ योजना छ।
हजुर।
तपाईँ यो क्षेत्रमा हुनुहुन्छ तर फेरि विदेश जान त तपाईँ अरू सिप सिकेको हुनु पर्यो, त्यस्तो केही सिप सिक्नु भएको छ?
त्यही वेटरको लागि भनेर।
होटलको लागि हल्का अब किन दोहोरी साँझमा काम गर्ने भएको हुनाले कहिलेकाहीँ होटलको त्यो जोस काम पनि गरिन्छ, अलि सकिन्छ।
हजुर सकिन्छ।
ल ठिक छ। अब नेपालमा चाहिँ हाम्रो सकभर नेपालमै बसेको राम्रो होइन।
हजुर
अब केही वर्ष एक दुई वर्ष विदेशको एउटा सिस्टम, विदेशमा चाहिँ अलिकति त्यो सिप सिकेर फेरि नेपालमा आएर नेपालमै गर्दा राम्रो जस्तो लाग्छ मलाई।
हजुर हजुर।
तपाईँले अब यसो हाम्रो नेपाली पुरानो भाकामा बाँसुरी बजाउनुहुन्छ, मैले मादल बजाउँछु, हुन्छ?
हुन्छ हुन्छ।
ल उत्तम सर हुनुहुन्छ आज। के भनौँ त, पानको पात भनौँ कि अरू कुन?
ल छिनको छिनेमा होइन?
ल छिनको छिनैमा।
नमस्कार, धन्यवाद।